जल तथा मौसम विज्ञान विभागले बिहिबारदेखि आगामी आइतबारसम्म 15 जिल्लामा भारी वर्षा हुने प्रक्षेपण गरेको छ। बङ्गालको खाडी र अरब सागरतिरबाट उच्च जलबाष्पयुक्त वायु नेपाल सोझिएकाले भारी वर्षा प्रक्षेपण गरिएको हो। यो क्रम असार 13 गते आइतबारसम्म रहने बताइएको छ। बङ्गालको खाडीबाट प्रवाह हुने जलबाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावको कारण 2081 असोज 10 गते बिहिबार दिउँसोदेखि असोज 13 गतेसम्म देशभर साधारणतयादेखि पूर्णतया बदली रहे अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। महाशाखाले बुधबार जारी गरेको बुलेटिनमा भनिएको छ। महाशाखाले गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना रहेको जनाएको छ। महाशाखाले 10 गते बिहिबार दिउँसोदेखि देशभर साधारणतयादेखि पूर्णतया बदली रहे हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको बताएको छ। त्यस्तै तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको बताइएको छ। असोज 11 गतेदेखि देशभर साधारणतयादेखि पूर्णतया बदली रही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेश तथा कर्णालीका केही स्थानहरूसहित मधेसका थोरै भूभागमा मेघगर्जन र चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले बुलेटिनमा जनाएको छ। यसका साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको बताइएको छ। गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित अति भारी वर्षाको समेत सम्भावना रहेको देखाइएको छ। असोज 12 गते शनिबार देशभर साधारणतयादेखि पूर्णतया बदली रही देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र बागमती, गण्डकी, लुम्बिनी तथा कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको औँल्याइएको छ। साथै देशका लुम्बिनी प्रदेश, गण्डकी प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावनालाई औँल्याइएको छ। असोज 13 गते आइतबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। आइतबार देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। यस प्रणालीको प्रभावले विशेष गरी वर्षाको कारण भूक्षय, बाढी, पहिरो तथा गोग्रान बहावको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने गरेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको बताइएको छ। ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जलजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्वतयारी अपनाउन हुन सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूलाई अनुरोध गरिएको छ। असोज 10 देखि 13 गतेसम्म कोशीका 11, मधेसका सिराहा, सप्तरी, पर्सा, बागमतीका काठमाडौँसहित दोलखा बाहेकका 12, गण्डकीका 10 जिल्ला उच्च जोखिममा छन्। गण्डकीको मनाङ मध्यम जोखिममा छ। त्यस्तै लुम्बिनीका 12, कर्णालीका 5, सुदूरपश्चिमका 3 जिल्ला उच्च जोखिममा छन्। 19 जिल्ला मध्यम जोखिम तथा मुगु र हुम्ला निम्न जोखिममा रहेको महाशाखाले बताएको छ।